टिप्दा होइन हात पनि यस्तो साथीहरू यति झारियो होइन माथिबाट। यो चाहिँ काँचो पनि मिठो हुन्छ। यो टिप्न आएको चरा पनि टन्नै छ यार। ओहो, यसको चाहिँ अचार दामी हुन्छ कि। टन्नै छ यता उता चारैतिर। बिहानै उठेर आएको होइन, घाम पनि झुल्किसक्यो। यतापट्टि कोईराला यहाँ पनि तल छ है, टन्नै फुलेछ क्या अहिले। पहिले पहिलेको जस्तो चाहिँ छैन, पहिले पहिले चाहिँ टन्नै हुन्थ्यो। यहाँतिर सबै त्यो अरू गाउँको मान्छेहरू आएर सबै ढालेर लग्छ क्या यो रुखहरू सबै तल तलको सबै। अहिले चाहिँ यति मात्रै छ, यहाँ माथि छ छन् त, भए पनि पहिलाको जस्तो चाहिँ छैन। अहिले चाहिँ टन्नै सबैभन्दा बढी फुल फुलेको चाहिँ यसमा, यो रुखमा चढौँ होइन। यसको फेरि रुख पनि अलिकति कच्चा हुन्छ क्या, प्याट्टै भाँचिन्छ यो होइन, एकदम जोगाएर चढ्नुपर्छ। माथि चराहरू पुरै त्यो चिलाउनेको गेडा खान आउँछ क्या सबै, त्यो सुगाहरू यस्तो छ है। यहाँ चाहिँ कालो निङ्ग्रो पनि पाउँछ। कालो निङ्ग्रो, निङ्ग्रोको बोट चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ, यो यस्तो यो पात यस्तो हुन्छ, यो पात होइन, यसको जरा पछि यो डढेलो गएपछि यहाँ चाहिँ टन्न पलाउँछ अर्को। पारी चाहिँ हाम्रो गाउँ छ होइन, यहाँ चाहिँ हाम्रो गाउँ पुरा रोड बन्दैछ, यहाँ रोड बन्दैछ साथी हो है। अब केही वर्षपछि पिच हुन्छ होइन, टक्क सरर बाइक कुदाउने त्यतिखेर। यस्तो छ रुख चाहिँ यो है, म चढ्ने रुख चाहिँ यो। बोरा पनि लिएर आएको छु, बोरा चरा हान्ने गुलेली होइन। टन्नै यो भरि लगाएपछि त अचार भइहाल्छ, वर्षभरिलाई पुग्ने। यस्तो छ है। रुखमा चढ्छु म, टक्क लाएर घाँस पनि हुन्छ होइन। यो बाख्राले खान्छ कि यसको घाँस। माथि छ टुप्पोसम्म है, पुरै कुहिसकेको छ क्या यो रुख पनि सबै। बुढो भयो नि त, बुढो भएपछि यस्तै त हो नि। ल साथीहरू, टिपेपछि म देखाउँछु। ल साथीहरू, म चाहिँ रुखमा चढिसकेँ होइन। तलबाट रुख चाहिँ ठुलो छ क्या, माथि अर्को छ है। एकदम जोगाई जोगाई सबै कुहिसकेको छ क्या पुरै, त्यो डढेलोले खाएर होइन। मान्छेहरूले यहाँ पातीघारीमा पुरै डढेलो हालिदिन्छ नि त, त्यही डढेलोले खाएर चाहिँ पुरै घोक्रो भइसकेको छ क्या भित्र। यस्तो छ ल यहाँ दामी फलेछ क्या, यहाँ चाहिँ यस्तो दामी फुल फुलेछ यहाँ। ओहो, फुल चाहिँ दामी छ, एकदम भरिलो। यो फुल चाहिँ होइन एकदम मिठो हुन्छ। यो फुल चाहिँ पर्न चाहिँ यो कोपिलामा बढी पर्छ होइन, यसले चाहिँ अलिकति टाइट हुन्छ नि त। यो फुलिसकेको चाहिँ अलि मिठो हुन्छ, अलिकति टर्रो हुन्छ यो कोपिला चाहिँ। तर पर्न चाहिँ यो अचार चाहिँ एकदम पर्छ क्या यसमा। यस्तो छ यहाँ, यस्तो छ। यो दबाई भन्छ होइन, यो के को दबाई हो होइन, टिकटकतिर देखाउँछ नि त पुरै। यस्तो पायो भने मलाई सम्पर्क गर्नुहोस् भन्छ नि त। यस्तै हो, जति नै पाइन्छ, जति पनि पाइन्छ। यस्तो छ है, तल सिधै दामी फुल फुलेछ। यो झार्छु पहिला होइन, माथि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा यो घाँस भइहाल्यो, छ सातवटा टन्नै छ। पारी चाहिँ मेरो गाउँ, तल मिदुम खोला, यता सैलुङ, यता मालिङ, यता सालमे गिलुङ, घले गाउँ यतापट्टि छ होइन। झार्छु, बोरा भर्छु, नाम्लो पनि ल्याएको छ होइन, नाम्लोमा बोक्छु, सुई सुई हिँड्ने हो। ल यता चाहिँ मेरो गाउँ म देखाइदिन्छु जुम गरेर पुरै। यस्तो छ। यो बिचको चाहिँ रोड है साथीहरू। मेरो घर चाहिँ यहाँ छ होइन। यो चाहिँ मेरो घर पुरै वाल लागेको छ है, बन्दैछ जे होस् रोडहरू धमाधम काम भइरहेछ। हिजो अस्ति पानी पऱ्यो होइन, एकछिन काम बन्द भयो, अहिले चाहिँ चलिरहेछ केटाहरूको। माथि सिरानसम्म छ, त्यति बाक्लो चाहिँ छैन, पातलो पातलो 30 29 30 घर छ त्यो होला। तल चाहिँ मिदिम खोला छ यहाँ चाहिँ यो चाहिँ मिदिम खोला, माछा पाउने खोला हो नि त यो, असला माछा। ल अब मैले झार्ने भनेको यिनीहरू यही कोईराला। यहाँबाट चाहिँ अलिक क्लियर देखिँदो रहेछ कि गाउँ चाहिँ, केही रुखहरूले डिस्टर्ब नगर्ने क्या पुरै। एउटा फोटो खिच्नु पर्ला टक्क लाएर। ल साथीहरू यति झारियो होइन माथिबाट यति, अनि यो पनि छ। यो चाहिँ मेरो बोरा पुरिएछ कि मेरो हाल्ने भाँडा, यसमा हालिन्छ मजाले। यसमा हालेर लगेर यसलाई होइन पानीमा बफाएर मजाले निचारेर सुकाउनु पर्छ घाममा होइन। सुकेपछि एउटा भाँडामा राख्ने, एउटा डब्बा हुन्छ नि त, यो डब्बा सब्बामा हालिराख्ने। पछि खान मन लागेको बेला अथवा केही बिरामी भएको बेलामा चाहिँ यसलाई फेरि तातो पानीमा हालेर अनि त्यसलाई अचार बनाएर खाने मिल्छ। यसलाई तातो पानीमा हाल्ने अनि फेरि नुन मसला मरमसलाहरू हालेर होइन टक्क बनाएर खाने मिल्छ। यो चाहिँ काँचो पनि मिठो हुन्छ। ल है साथीहरू, टिप्दा टिप्दा होइन घोप्टो पर्दा पर्दा ढाड दुखेर म त बसेर टिपिरहेको छु। झार्न चाहिँ सजिलो, टिप्न चाहिँ गाह्रो क्या, ढाड दुखेर। ए यस्तो गर्ने हो, हालिदिने हो। यो चाहिँ फेरि केलाउनु पर्छ है, घर गएपछि फेरि केलाउनु पर्छ, खन्याएर फेरि केलायो भने बल्ल सफा हुन्छ नि त, नत्र फेरि त्यो पातीको झाङ्राहरू पर्छ होइन, झाङ्राहरू पर्छ, गाह्रो छ। मैले चाहिँ राम्रो राम्रो टिपेर बोरामा हालेछु। यति भयो यो दानाको बोरा यस्तो छ। के गर्नु हो, बसेर टिप्नु पर्यो अब के गर्ने, उठ्न नि कस्तो अल्छी लाग्यो हुने। ल स्याप यसरी टिपेपछि एक वर्षले खानु पुग्छ मजाले। धेरै खाने होइन नि त, यो दबाईको रूपमा प्रयोग गरिन्छ यसले, कहिलेकाहीँ बिरामी भएको बेलामा खाइन्छ। पनि छ, पनि छ। ल अब जाने, अब भोक पनि लागिसक्यो। बिहानै आएको होइन, 7 बज्न 7 बजीतिर आएको, 10 बज्न लागिसक्यो। भोक पनि लाग्यो नि त, अब त तिर्खा पनि लाग्यो। ल साथीहरू यति नै टिपौँ होला है, एक बोरा भयो, टिप्न नि सकिएन, एक्लै बसेँ त्यस्तै त हो नि, टन्नै छ। अब यो चाहिँ अब यत्तिकै खेर जाने भयो, दिनभरि घाम लाग्छ होइन, घाम लाग्छ, घामले एकैछिन सुक्छ यो, काम छैन। अब यति नै हो, मलाई भारी पुग्यो, यति नै लान्छु अब नाम्लो हालेर। हो यति नै हो।
ल टिप्दा टिप्दा होइन हात पनि यस्तो कालो भयो क्या, यस्तो आउँछ होइन। ओहो, पुरै च्याप च्याप हुन्छ। यो चाहिँ चोप टरो टरो हुन्छ यो चाहिँ, यस्तो छ हालत। ल यति ल्याइएछ होइन। यसले मजाले केलाएर यसमा हाल्ने, बफाउने मजाले।